उकालो हिँड्दैछ गाइस, एकदम ज्याकेट पनि खोल्नु पऱ्यो कि एकदम गर्मीले, किनभने साह्रै अब मौसम त शीतल चिसो नै हो, तर के गर्ने अब ठाडो बाटो ननस्टप हिँड्दाखेरि अलिक एकदम ज्यान गलेर आउने पसिना आउँदो रहेछ, त्यसै कारण ज्याकेट पनि खोल्नु परेको छ। तपाईँहरूले हामीलाई हेर्दै गर्नुहोला, हामी तपाईँलाई सिनहरू देखाउँदै जानेछौँ है। ओ ओके।
ओहो गाह्रो छ नि गाह्रो।
गाह्रो छ त यार। ए यो सल्लाहको बुटको फल भन्छ, तिमीहरूले के भन्छ भाइ यसलाई?
सिम्टा।
सिम्ता भन्छ?
सिम्टा।
सिम्ता, हामी त यसलाई सल्लाह भन्छ। यसको भित्रको फल दानाहरू फल थियो, खान्छ मान्छेले। के तिमीले खाएको छौ यसको?
अरे धेरैचोटि खाइयो।
यार इन्डियामा बहुत मूल्यवान छ यार, तर टाइम समय नै गइसकेको छ क्या, क्या दाममा सबै झरेर गइसकेको छ यार। हाम्रो त खाने खाम्ला भनेर सोचेर आइरहेको थिएँ, तर के गर्ने यार भेटेन। यो जम्मै खोस्टा मात्रै रहेछ झरेको,
कस्तो फिलिङ्स हुँदैछ त अहिले?
एकदम थाकिरहेको।
अझै।
ओहो भर्खर बत्तीलाई हाल्दै रहेछ, टन्नै बत्तीलाई हालेछ, तर उतापट्टिको त झरेर भ्याउनु लागिसकेको छ। यताको चाहिँ बत्तीलाई हाल्दै रहेछ। यस्तो बुटहरू त कति छन् कति छन् यहाँ अनगिन्ती छन्। सल्लाहको बुट क्या दामी दामी गजबको। आमामामामामा।
जीवन छ है।
त्यहाँदेखिबाट हिँड्दा हिँड्दा हिँड्दै आएको थिएँ त माथि उकालो रहेछ, तर यहाँ चाहिँ एकदम सम्म फाड रहेछ, मस्त बस्न मिल्थ्यो। एकछिन यहाँ आराम गर्दैछौँ है, केही बेर आराम गरेको अवस्था। ओहो गाइस, हामी हिँड्दै थियौँ, यत्रो बाटो थाक्यो, तर आज साह्रै खुसी मन लाग्यो। हिँड्दा हिँड्दा हामीले ऊ लालीगुराँस फुल देख्दैछौँ, हो अगाडि देख्दैछौँ। अब म त्यहीँ गएर भिडियो गर्नेछु। म लालीगुराँस देख्दैछु कि भाइ, थाकेँ। ऊ गाइस, आहा लालीगुराँस लालीगुराँस ए एकदम गाइस, नेपालको राष्ट्रिय फुल हो नि त लालीगुराँस।
दामी छ नि लालीगुराँस।
हिँड्दै हिँड्दै कतिखेर देखिन्छ भन्दा आइरहेको थिएँ, तर परबाट देखेँ खुसी लाग्यो। आज यहीँ आइपुगेँ, छुन पाएँ। ओ भाइ क्या आइस, एउटा त टिप्नुपर्छ क्या हो, एउटा चाहिँ टिप्दै हेर्दै समाउँदै मसाउँदै खाँदै जानु पर्ला।
टिपम टिपम। अरू
आज लालीगुराँस तर ल्याइयो यार, पुरा लालीगुराँसै लालीगुराँस जङ्गलमा बिचमा आइयो, तर त्यति फलेको चाहिँ देखेन मैले। आउँदा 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 जङ्गल छिचलेर फेरि गाउँ प्रवेश, गाउँ देखिने क्रममा आइपुग्यो। हामीले देख्दैछौँ त्यो माथिको चाहिँ देवलीको डाँडा हो भने त्यो दुर्पाला गाउँ हो। क्या दामी बाक्लो रहेछ बस्ती त, बाक्लै छ। अनि पारीको चाहिँ के गाउँ भन्थ्यो कि अरे?
काफलकोट।
काफलकोट। काफलकोटको स्कुल हो कि के हो देखिरहेको छ पर, अलिक एक्लै क्यामेरा माथिबाट देखिरहेछ। यो चाहिँ तल दुर्पाला। ल फेरि हामी जानेछौँ पर।
फेरि फेरि फर्केर त जान्न अब संसारमा।
तल देखेको चाहिँ हामीले हेर्दैछौँ यहाँबाट भेरी नदी, त्यहाँबाट अलिकति माथि आगरी गाउँ हामीले देख्यौँ मस्तले। अनि अघि हामी यही डाँडाको पारिपट्टिबाट छिचल्दै छिचल्दै आएको थियौँ, उतापट्टि गाउँ हेऱ्यौँ। अहिले हामी यहाँ आएर यो भाइ पढ्ने स्कुल हामीले हेर्न आएको हस्, यो त्यो स्कुल हो। अब हामी त्यो स्कुलमा प्रवेश गर्नेछौँ, कस्तो छ के हुन्छ हेरौँ, त्यहाँको भिडियोहरू हामी लिनेछौँ। मैले अहिले देवलीको सिन मस्त देखाउँदैछु। स्कुल अझै हामी प्रवेश गरेको छैन, दामी स्कुल देखाइरहेको छु यहाँबाट। जानु केटाहरू छन् उहाँ हेरिरहेछन्।
जति गल्ती गरे पनि माया बग्छ सला। जति गल्ती गरे पनि माया बग्छ। छक्कै परे म येशूको माया देखेर।
सेम भएपछि